संविधानसँग सम्बन्धित विषयलाई भारतसँगको संयुक्त वक्तव्यमा समावेश गर्दै वर्तमान सरकारले बाह्य हस्तक्षेप निम्त्याएको एमालेको आरोप। प्रधानमन्त्री दाहालको भारत भ्रमण सफल भएको माओवादी केन्द्रको निष्कर्ष। माओवादी लडाकु शिविरको अनियमितता छानबिन अगाडि नबढाउने बारे अख्तियार प्रमुख कार्कीसँग कुराकानी भएको प्रधानमन्त्री दाहालको भनाई। अनियमितता छानबिन बारेको एजेन्डाले माओवादी बैठकमा प्रवेश नै पाएन। आम्दानीभन्दा खर्च बढी भएपछि सार्वजनिक संस्था नेसनल ट्रेनिङ बन्द हुने आयल निगममा गाभ्ने गरी कर्मचारी व्यवस्थापन प्रक्रिया सुरु। सिरियाको एलेप्पो सहरमा आफ्नो सवारी साधनमाथि भएको आक्रमणपछि राष्ट्रसङ्घद्वारा सबै प्रकारका राहत कार्यक्रम स्थगित। र लिग कप फुटबलको पछिल्लो खेलमा चेल्सी, लिभरपुल र आर्सेनल विजयी। स्पेनिस लालिगामा रियल बेटिस सेभिलासँग पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी नेकपा एमाले संविधानसँग सम्बन्धित विषयलाई सरकारले भारतसँगको द्विपक्षीय छलफल र संयुक्त वक्तव्यको विषय बनाएर आन्तरिक मामिलामा बाह्य हस्तक्षेप निम्त्याएको भन्दै आपत्ति जनाएको छ। स्थायी समितिको हिजो बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको समीक्षा गर्दै नेपालको स्वतन्त्र विदेश नीतिलाई पराश्रित गराइएको निष्कर्ष निकालेको छ। स्थायी समितिको निर्णयमा भनिएको छ, सबै अन्तर्राष्ट्रिय संघ संस्था एवं मञ्चमा भारतसँग निकट समन्वय गर्ने एवं प्रमुख अन्तर्राष्ट्रिय मामिलामा भारतसँग समान धारणा राख्ने प्रावधान उल्लेख गरेर नेपालको स्वतन्त्र विदेश नीतिलाई सीमित पराश्रित गराइएको विषयप्रति एमाले गम्भीर असहमति प्रकट गर्दछ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र पाण्डे र सुषमा स्वराजद्वारा जारी द्विपक्षीय वक्तव्यमा समेत सबै अन्तर्राष्ट्रिय संघ संस्था एवं मञ्चमा भारतसँग निकट समन्वय गर्ने एवं प्रमुख अन्तर्राष्ट्रिय मामिलामा भारतसँग समान धारणा राख्ने प्रावधान थियो। दाहालको भ्रमणमा त्यही कुरा दोहोरिएको हो। द्विपक्षीय सहयोग परियोजना अनुगमनका लागि नेपाल सरकार र भारतीय दूतावासका उच्च अधिकारी सम्मिलित संयुक्त संयन्त्र बनाउने कुरा पनि मर्यादा सुहाउँदो नभएको एमालेको निष्कर्ष छ। इन्धन आपूर्तिका लागि भारतसँग पाइपलाइन सम्झौताका कुनै पनि प्रावधानले नेपालको स्वतन्त्र व्यापारको अधिकार र व्यापार विविधीकरणलाई नियन्त्रित गरी एकपक्षीय निर्भरतामा सीमित गर्न नहुने भनी एमाले सरकारको ध्यानाकर्षण गराएको छ। सरकारले कूटनीतिमा अन्यथा अर्थ लाग्ने गरी विशेष दूत खटाउने, प्रधानमन्त्रीको भारत भ्रमणका अवसरमा कतिपय मर्यादा असंगत भेटघाट तथा अभिव्यक्ति दिने जस्ता विषय र भ्रमणको सन्दर्भमा जारी संयुक्त वक्तव्यमा कतिपय प्रावधानले नेपालको परराष्ट्र नीति परम्परामाथि आँच पुर्याएको एमालेको विश्लेषण छ। आज सुरु हुने केन्द्रीय कमिटी बैठकको तयारीका लागि बसेको स्थायी समिति बैठकले अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदन पास गरेको छ। ओलीले आज पेश गर्ने प्रतिवेदनमा आन्तरिक र बाह्य शक्ति केन्द्रहरू संविधान कार्यान्वयन हुन नदिई मुलुकलाई अस्थिरता, नयाँ ध्रुवीकरण र द्वन्द्वतर्फ धकेल्ने योजनामा केन्द्रित रहेको निष्कर्ष छ। उहाँले 9-9 महिनामा सरकार परिवर्तन गर्ने लिखित सम्झौताले संविधान कार्यान्वयनमा गम्भीर असर गर्ने औल्याउनु भएको छ। स्थानीय तह पुनर्संरचनामा देखा परेका विवाद सामान्य दलीय अडान या मान्यतामा मात्र सीमित नरहेको उहाँले उल्लेख गर्नुभएको छ। निर्धारित समयभित्र निर्वाचन हुन नदिएर मुलुकमा राजनैतिक रिक्तता सिर्जना गर्ने, संवैधानिक सङ्कट उत्पन्न गर्ने र त्यही शून्यता र सङ्कटका बीच संविधानका आधारभूत विशेषता र नेपाली जनताले प्राप्त गरेका उपलब्धिलाई उल्ट्याउने दिशातिर राजनीतिलाई धकेल्ने प्रयास तीव्र पारिएको ओलीको प्रतिवेदनमा उल्लेख छ। स्थायी समिति बैठकमा उपमहासचिव घनश्याम भूषालले आफ्नो छुट्टै राजनैतिक प्रस्ताव पेश गर्नुभएको छ। उहाँले केन्द्रीय कमिटी बैठकमा छलफलका लागि प्रस्तुत गर्नुपर्ने भन्दै स्थायी समितिमा 26 पृष्ठ लामो प्रस्ताव प्रस्तुत गर्नुभएको हो।
सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमण फलदायी भएको निष्कर्ष निकालेको छ। हेडक्वार्टर बैठकमा आइतबार सकिएको प्रधानमन्त्रीको भारत भ्रमणबारे अरू नेताले धारणा तथा समीक्षा राखेको पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो भ्रमणले दुई देशबीच र दुई देशका जनता बीचको सम्बन्धलाई मजबुत बनाउने, भूकम्पपछिको पुनर्निर्माणमा भारतको थप सहयोग प्राप्त हुने र नेपालको संविधानबारे भारतले सकारात्मक धारणा सार्वजनिक गर्ने अवस्थालाई भ्रमणको मुख्य उपलब्धिका रूपमा बैठकले निष्कर्ष निकालेको छ। तर पार्टी केन्द्रीय कार्यालयमा नेताहरूले दुई प्रधानमन्त्रीले जारी गरेको संयुक्त वक्तव्यमा केही बुँदाले विवाद र अन्यल सृजना गरेकाले त्यसबारे प्रष्ट धारणा बाहिर आउनुपर्ने माग गरेका थिए। उनीहरूले संयुक्त वक्तव्यमा नेपालको संविधानको स्वीकार्यता र संशोधन जस्तो आन्तरिक मामिला समावेश गरिएको भन्दै आपत्ति जनाएका थिए। यस्तै भारत सरकारले सञ्चालन गरेका आयोजना र कार्यक्रमको अनुगमन नेपाल सरकार र भारतीय दूतावास दुवैले गर्ने भन्ने वाक्यांशले गलत सन्देश गएको भन्दै उनीहरूले दाहालको आलोचना गरेका थिए। बैठकमा सहभागी अधिकांश नेताले भारत नेपालप्रति रणनीतिक र कार्यनीतिक दुवै किसिमले नबदलिसकेको भन्दै भ्रममा नपर्न दाहाललाई चेतावनी दिएका थिए।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीसँग लडाकु शिविरको अनियमितता छानबिन प्रक्रिया अघि नबढाउने बारे कुराकानी भइसकेको बताउनु भएको छ। लाजिमपाट स्थित निजी निवासमा हिजो बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठकमा दाहालले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, अदालतले कार्कीको नियुक्तिबारे फैसला पाटोमा कुराकानी के हुन्छ भन्ने बारे आफूले विस्तृतमा चासो राख्न नपाएको पनि बैठकमा बताउनुभयो। दाहालको भनाइ उद्धृत गर्दै बैठकका अर्का सहभागीले भने, अदालतसँग पनि कुरा मिलाइसकेको बुझिन्छ, यसबारे मैले विस्तारमा कुराकानी गर्न बाँकी रहेको छ। सर्वोच्च अदालतले अख्तियार प्रमुख कार्कीको नियुक्तिको योग्यता सम्बन्धी विषयमा भएको फैसलाको पुनरावलोकन गर्ने निर्णय गरेकै दिन अख्तियारले लडाकु पुनरावलोकन गर्न भनेपछि उहाँले हाम्रो तर्फबाट पनि केही सहयोग होला भन्ने अपेक्षा राखेका रहेछन्। म केही नभनी भारत भ्रमणमा हिँडेपछि अदालतको कुरा मिलाइदिएन भन्ने उहाँको असन्तुष्टि देखियो। बैठकमा दाहालको भनाई उद्धृत गर्दै माओवादी उच्च स्रोतले भन्यो, मैले सबै कुरा प्रष्ट बताइसकेको छु। कार्कीले पनि रियलाइज गरिसक्नु भएको छ। अब अख्तियार र पार्टीको कुरा मिलिसक्यो भनेर बुझ्नुहोस्। दाहालले अदालत र अख्तियारको शिविर अनियमितताको छानबिन प्रक्रिया अघि बढाउने दाहालले अदालत र अख्तियारको शिविर अनियमितताको छानबिन प्रक्रिया अघि बढाउने बताउनु भएको थियो। अब त्यो दोहोरो आशयको अध्याय सकिएको भन्दै दाहालले केन्द्रीय कार्यालय सदस्यलाई आश्वस्त पार्नु भएको थियो।
चीनले नेपाल र भारतबीच राम्रो सम्बन्ध विकास भएकोमा खुसी व्यक्त गरेको छ। बेइजिङमा हिजो आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता लुकाङले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणप्रति सकारात्मक टिप्पणी गर्दै भन्नुभयो, चीनका मैत्रीपूर्ण छिमेकीका रूपमा रहेका नेपाल र भारतबीच राम्रो सम्बन्ध विकास भएकोमा हामी खुसी छौँ। यसले यस क्षेत्रको शान्ति, स्थिरता र आर्थिक विकास अघि बढ्नेमा हामी विश्वस्त छौँ। चीन र नेपालबीच उच्चस्तरीय भ्रमण आदान प्रदानबारे प्रधानमन्त्री दाहालले भारतमा गरेको टिप्पणीबारे उहाँले भन्नुभयो, हामी मैत्रीपूर्ण छिमेकी देशका रूपमा द्विपक्षीय उच्चस्तरीय भ्रमणबारे एकअर्काबीच निकट सम्पर्कमा छौँ।
कंग्रेसका तर्फबाट मन्त्री परिषदमा 7 राज्य मन्त्री थपिने भएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीका तर्फबाट 8 राज्य मन्त्री थप गर्ने प्रस्ताव प्रधानमन्त्री पुष्पकमल दाहालसँग गर्नुभयो। तर प्रधानमन्त्री दाहालले मन्त्रालय संख्याको 50% भन्दा बढी राज्य मन्त्री थप नगर्ने अडान लिएपछि कंग्रेसले 7 राज्य मन्त्री पाउने भएको स्रोतले बताएको छ। कंग्रेसको भागमा 15 मन्त्रालय छन्। माओवादी केन्द्रले लिएका 9 मन्त्रालयमा 4 राज्य मन्त्री चयन गरिसकेको छ। कंग्रेसबाट 7 राज्य मन्त्री थप भएपछि वर्तमान मन्त्री परिषद 38 सदस्य हुनेछ। हाल कंग्रेसका 15, माओवादी केन्द्रका 9 मन्त्री, 4 राज्य मन्त्री र राप्रपाबाट 2 मन्त्री रहेका छन्। राप्रपाले पनि राज्य मन्त्री पाउनुपर्ने दावी गर्दै आएको छ। कंग्रेस सभापति देउवाले राज्यमन्त्रीमा पठाउने नाम छनौटका लागि आफू निकटहरूसँग छलफल अघि बढाउनु भएको छ। प्रधानमन्त्री दाहालको संयुक्त राष्ट्रसङ्घीय महासभामा जाने कार्यक्रम स्थगित भएपछि देउवा राज्य मन्त्री तत्काल पठाउने तयारीमा लाग्नु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। माओवादीको पूर्व लडाकु समूहले हिजो उपत्यकाका 11 निजी विद्यालयमा बम राखेर आतंक मचाएका छन्। उनीहरूले चन्दा असुलीका लागि धम्क्याउने यस्तो आतताई गतिविधि गराएका हुन्। माओवादी शान्ति प्रक्रियामा आएपछि असहमति जनाउँदै माओवादी कम्युनिस्ट केन्द्रका नाममा सक्रिय समूहले काठमाडौँका 10 र ललितपुरको एक विद्यालय अगाडि बम राखेका हुन्। राखिएका बममध्ये दुईवटा विस्फोट भएका थिए। विस्फोटमा मानवीय र भौतिक क्षति पनि भएन। 9वटा बम सुरक्षा निकायले निष्क्रिय बनाएको थियो। बम विस्फोटमा संलग्न रहेको अभियोगमा शङ्कर लाखे र चन्द्रबहादुर तामाङ पक्राउ परेका छन्। दुवै माओवादीका पूर्व लडाकु हुन्। लाखे बहिर्गमित लडाकु हुन्। अनमिनको अनुगमनमा अयोग्य ठहरिएपछि उनी वैदेशिक रोजगारीका लागि मलेसिया गएर फर्किएपछि केन्द्रमा आबद्ध भएका थिए। 2062मा हतियारसहित भागेका तामाङ केन्द्रमा सक्रिय छन्। आतंककारी गतिविधिमा संलग्न केन्द्र माओवादीका बटालियन सहायक कमान्डर देवेन्द्र सिंह महतले खोलेका हुन्। उनले बहिर्गमनमा परेका र पूर्व लडाकु समेटेर संगठन खोली आपराधिक गतिविधि गर्दै आएका छन्। उपत्यकामा हिजो बिहान भएका सबै घटनाको मुख्य योजनाकार महत रहेको महानगरीय प्रहरी कार्यालयका प्रमुख एआईजी प्रताप सिंह थापाले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रको भ्रातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्रका संयोजक मिन देवकोटा, यङ कम्युनिस्ट फोर्सका संयोजक सुमन श्रेष्ठ लगायत व्यक्ति समेत घटनामा संलग्न देखिएका छन्। विस्फोटक पदार्थ तथा संगठित अपराध अभियोगमा उनीहरूको खोजी भइरहेको थापाले जानकारी दिनुभयो।
यसैबीच राजधानीका 10 विद्यालयमा हिजो बिहानै बम फेला परेपछि विद्यार्थी, शिक्षक र अभिभावक आतंकित भएका छन्। बम भेटिएका र विस्फोट भएका विद्यालयमा हिजो पठन पाठन भएन। बम विस्फोटको हल्ला चलेपछि अन्य विद्यालयमा पनि कतिपय अभिभावकले आफ्ना छोराछोरी पठाएनन्। बाल संसार सेकेन्डरीका संस्थापक दिनेश घिमिरेले विद्यालयमा भेटिएको बम निष्क्रिय भए पनि मनोवैज्ञानिक त्रास बढेकाले हिजो पठन पाठन बन्द गरेको बताउनुभयो। मनोकामना स्कुलका शिक्षक सबिन शर्माले बौद्ध र जोरपाटी क्षेत्रमा बम भेटिएका विद्यालयमा पठन पाठन नगरिएको बताउनुभयो। रेडिएन्ट स्कुलका प्रिन्सिपल डीके ढुङ्गनाले विद्यालयमा बम रहेको बिहान 5 बजे थाहा पाएको बताउनुभयो। उहाँले भन्नुभयो, सुरक्षा निकायलाई खबर गरेपछि 7:30 बजेतिर सेनाको बम डिस्पोजल टोलीले बम निष्क्रिय पारियो। विस्फोट गराइएको स्थानमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र तथा यङ कम्युनिस्ट फोर्स नेपाल लेखिएको पर्चा भेटिएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका महासचिव समेत रहेका ढुङ्गनाले भन्नुभयो, बम राख्नुको कारणबारे हामी अनभिज्ञ छौँ।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले राजनैतिक शरणार्थीको आफ्नो देश फर्कने अधिकारलाई सम्मान गरिनुपर्ने बताउनु भएको छ। राष्ट्रसङ्घीय महासभाका अध्यक्षद्वारा सोमबार आयोजित शरणार्थी एवं बसाइसराई सम्बन्धी उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै महतले शरणार्थीको मूल देशलाई संलग्न नागरिक राजनैतिक शरणार्थीको समस्या समाधान गर्न कठिन हुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, 71औं संयुक्त राष्ट्रसङ्घीय महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेका महतले भन्नुभयो, समस्या समाधानको जिम्मा त्यही मुलुकको हो जसका कारण उनीहरू राजनैतिक शरणार्थी बन्न विवश भए। शरणार्थीलाई आश्रय दिने मुलुकले समस्या समाधान गर्ने होइन। यसैबीच अमेरिकाले मंगलबारसम्म 90,000 भुटानी शरणार्थीलाई पुनर्वासका लागि आफ्नो मुलुक लगिसकेको जनाएको छ। नेपालका लागि अमेरिकी राजदूत अलाइना बी ट्याप्लिजले अमेरिका पुनर्वासमा जान लागेकी सरीमाया ठटाललाई हिजो विदाई गर्दै 90,000 शरणार्थी लगिसकेको जानकारी दिनुभएको हो।
अमेरिकाको मेरील्यान्ड राज्यमा सवारी चालक अनुमति पत्रका लागि आवश्यक परीक्षामा नेपाली भाषाले मान्यता पाउने भएको छ। यो नयाँ नियम मेरील्यान्डमा असोजको मध्यदेखि लागू हुने भएको छ। मेरील्यान्ड नै अमेरिकाको पहिलो राज्य हो जहाँ सवारी चालक अनुमति पत्रका लागि नेपाली भाषालाई आधिकारिकता प्रदान गरिएको छ। अमेरिकी तथ्याङ्क अनुसार 13,000 नेपाली आप्रवासी रहेको मेरील्यान्ड राज्यले हालै मात्र नेपाली भाषामा चालक हाते पुस्तिका नामक निर्देशिका पुस्तक समेत प्रकाशनमा ल्याएको छ।
चितवनका मुसाहरूको शरीरमा भएको माइट एक प्रकारको सूक्ष्म किराभित्र स्क्रब टाइफस उत्पन्न गर्ने जीवाणु ओरेन्सिया सुसुगामोसी पाइएको छ। मुलुकमा स्क्रब टाइफस उत्पन्न गर्ने संक्रमित जीवाणु पाइएको पहिलोपटक पुष्टि भएको हो। इपिडेमियोलोजी विभागका प्रमुख डाक्टर गुणनिधि शर्माका अनुसार यसअघि मुलुकमा स्क्रब टाइफस उत्पन्न गर्ने माइट रहेको धेरै पहिले भनिए पनि सो रोग सार्ने संक्रमित माइट रहेको प्रयोगशाला परीक्षणबाट पुष्टि भएको थिएन।
चाडबाड नजिकै जाँदा नारायणगढ मुगलिन सडक खण्डमा आवागमन सहज बनाउन स्थानीय प्रशासनले चासो देखाएको छ। जिल्ला प्रशासन कार्यालयमा हिजो भएको छलफलमा चाडबाडमा सवारी साधन संख्या दोब्बर बढ्ने हुँदा यात्रुलाई कष्ट नहुने गरी सडक व्यवस्थापन गर्न सबै सहमत भएका छन्। प्रमुख जिल्लाधिकारी विनोद प्रकाश सिंहले असोज 8 गतेभित्र सबै खाल्डाखुल्डी पूर्ण र 10 गते सडकको ग्रेडिङ मिलाउन नारायणगढ मुगलिन सडक आयोजनालाई हिजो निर्देशन दिनुभएको छ।
छोराको हत्यामा संलग्नलाई कारवाही माग्दै लामो समय अनसन बसेकै गङ्गामाया अधिकारीले सो मुद्दामा प्रतिवादीमाथि पोलिग्राफ टेस्ट माग गर्नुभएको छ। चितवन जिल्ला अदालतले गराएको बकपत्रमा अधिकारीले पोलिग्राफ टेस्ट गर्न नमान्नेलाई कारवाही गर्नुपर्नेमा जोड दिनुभयो। श्रेष्ठदार गेहेन्द्र राज पन्थ र नासु नारायण प्रसाद सेडाई आइतबार उहाँ उपचाररत वीर अस्पताल पुगेर बकपत्र गराउनु भएको थियो। अधिकारीको उपचारमा संलग्न चिकित्सक डाक्टर मनेन प्रसाद गोर्खाली र अस्पतालका कानुनी सल्लाहकार पूर्णिमा गुरागाईको रहबरमा बकपत्र गराइएको हो।
सुदूरपश्चिमेली समाजको कथा व्यथा बोकेको कथा संग्रह ऐनाले यस वर्षको मदन पुरस्कार पाउने भएको छ। यो सँगै यसका लेखक रामलाल जोशी सामाजिक सञ्जालभरि छाउनु भएको छ। 2 दशकदेखि सुदूरपश्चिमको धनगढीमा रहेर साहित्य लेखन गर्दै आएका जोशी मदन पुरस्कारका लागि उत्कृष्ट सातको सूचीमा परेदेखि नै चर्चामा हुनुहुन्थ्यो। योगदानका लागि दिइने जगदम्बाश्री पुरस्कार भने यो वर्ष वरिष्ठ साहित्यकार लीलबहादुर छेत्रीले पाउँदै हुनुहुन्छ। मदन पुरस्कार गुठीले हिजो प्रेस विज्ञप्ति मार्फत पुरस्कार सम्बन्धी निर्णय सार्वजनिक गरेको हो। गुठीले 60 वर्षभन्दा लामो समयदेखि नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा समर्पित छेत्रीलाई जगदम्बा श्री पुरस्कार दिने निर्णय गरेको जनाएको छ। पुरस्कार र सम्मानमा 2-2 लाख रुपैयाँ प्रदान गरिनेछ।
सुदूरपश्चिमको प्रमुख नाका गौरीफन्टासम्म भारतले 22 वर्षपछि पुनः रेल सेवा सञ्चालन गर्ने भएको छ। 110 वर्ष पुरानो गौरीफन्टा नाका जोड्ने दुधवा नेसनल पार्कका कारण भारतले सन् 1994मा रेल सेवा बन्द गरेको थियो। उता हिमालयन एयरलाइन्सले असोज 15 गतेदेखि काठमाडौँ कोलम्बो काठमाडौँ सिधा उडान गर्ने भएको छ। गत जेठ 18 गतेदेखि काठमाडौँ दोहा काठमाडौँ सिधा उडान मार्फत पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान थालेको हिमालयको यो दोस्रो गन्तव्य हुनेछ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आम्दानीभन्दा खर्च बढी भएर सरकारी अनुदानबाट चलाउनु पर्ने बाध्यता भएपछि सार्वजनिक संस्था नेसनल ट्रेडिङ बन्द हुने भएको छ। सरकारले नेसनल ट्रेडिङलाई ओइल निगमसँग गाभ्ने गरी प्रक्रिया अघि बढाएको छ। कम्पनीको वार्षिक आम्दानीभन्दा खर्च झण्डै दोब्बर भएपछि उसको पनि लगानी रहेको निगममै गाभेर कर्मचारी व्यवस्थापनमा प्रक्रिया थालेको आपूर्ति मन्त्री दीपक बोहराले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कम्पनी निरन्तर नोक्सानीमा रहेकाले निगमसँग गाभ्न लागेका छौँ। अर्थ मन्त्रालयको रायका लागि पत्रचार भइसकेको छ। प्रक्रिया अन्तिम चरणमा पुगेको छ, छिट्टै गाभ्नेछौँ।
सरकार आफैले सञ्चालन गरेको सहुलियत पसलमा लेभल नभएको, सरसफाईमा ध्यान नदिएको फेला परेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले हिजो गरेको अनुगमनमा यस्तो फेला परेको हो। अनुगमन टोलीले काठमाडौँको कालीमाटीमा सञ्चालित साल ट्रेडिङ, टेको स्थित नेसनल ट्रेडिङ लिमिटेड र बगीखाना स्थित नेसनल ट्रेडिङको सहुलियत पसलमा अनुगमन गरेको थियो। त्यस क्रममा साल्टले बिक्री गर्दै आएको प्याकेटको सामानमा धुलो देखिएको, बिक्री कक्ष पर्याप्त नभएको, नेसनलले लेभल नभएका सामान बिक्री गरेको विभागका महानिर्देशक गोकुल धितालले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एलेप्पो सहर नजिक सहायता सामग्री बोकेका आफ्ना गाडीमाथि भयङ्कर हमला भएपछि राष्ट्रसङ्घले सिरियामा सबै खाले राहत कार्यक्रम निलम्बन गरेको छ। हमलामा एक वरिष्ठ रेडक्रस अधिकारीसहित 20 जना मारिएका छन्। गहुँ, लुगाफाटा र स्वास्थ्य सामग्री बोकेका 31 गाडीमध्ये 18वटा ध्वस्त भएका छन्। ती गाडीहरूले सरकारी स्तरबाट सबै खाले अनुमतिको कागजात लिएका थिए। साथै युद्धरत सबै पक्ष अनि रसिया र अमेरिकालाई समेत त्यसबारे जानकारी गराइएको थियो। यो हमला सिरियाको सेनाले एक साता लामो युद्धविराम अन्त्यको घोषणा गरेको केही घण्टा पहिले नै भएको हो।
अब खेल प्रसङ्ग। भारतका पूर्व cricketer Ajay Jadeja Vaibhav Everest Premier League EPL क्रिकेटमा विशेष अतिथिको रूपमा नेपाल आउने भएका छन्। जोहरा स्पोर्ट्स म्यानेजमेन्टको आयोजनामा असोज 8 गतेदेखि 17 गतेसम्म EPL आयोजना हुँदैछ। 15 टेस्ट र 196 एक दिवसीय अन्तर्राष्ट्रिय खेलेका अनुभवी जडेजा असोज 15 गते नेपाल आउनेछन्।
स्पेनिस लालिगा फुटबल अन्तर्गत गैरातीको खेलमा सेभिल्ला विजयी भएको छ। रियल बेटिजलाई 1-0ले हराउँदै सेभिल्ला अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 5 खेलको समाप्तिमा सेभिल्ला 11 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। रियल बेटिज भने 5 अङ्कसहित तालिकाको 13औं स्थानमा छ। प्रतियोगिता अन्तर्गत आज शीर्ष स्थानको रियल मड्रिडले भिल्लारियलसँग प्रतिस्पर्धा गर्दा सेल्टा डी भिगो र स्पोर्टिङ गिजोन पनि आम्ने सामने हुनेछन्। उता लिग कप फुटबलमा चेल्सी, लिभरपुल, आर्सेनल र न्यूकासल युनाइटेडले जित हासिल गरेका छन्। लिग अन्तर्गत तेस्रो चरणको खेलमा चेल्सीले लिसेस्टर सिटीलाई 4-2 स्तब्ध पार्यो। डर्बीमाथि 3-0 को जित निकाल्दै लिभरपुल विजयी बन्दा आर्सेनलले नोटम फोरेस्टलाई 4-0ले पराजित गर्यो। बर्नमाउथ भने प्रोस्टनसँग 3-2ले पराजित भयो। अर्को खेलमा एभर्टन नर्विचसँग 2-0ले पराजित बन्दा न्यूकासल युनाइटेडले ओल्भेसमाथि 2-0 को जित निकालेको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज बदली भई मध्य पूर्वी र पश्चिमी क्षेत्रका केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त भरे साँझ 6:02 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। प्रकाश अनि तेजेन्द्र विदा भयौँ। नमस्कार।